यहाँ चाहिँ जसले चाहिँ यहाँ अनियमितता गरिरहेका छन् यो विषयमा चाहिँ हामीले आवाज उठाउँ र तयार गरेर निर्वाचन लडेर हामीले चाहिँ गाउँपालिकामा नेतृत्व ल्याउने तयारी गरौँ। र हाम्रो केन्द्र सरकारले केही कामहरू गरेर घोषणा गर्नुभएको छ। चुलोहरूको यस्तो यस्तो विषयमा चाहिँ हाम्रो चाहिँ सरकारले उ गरे। शिक्षाको विषयमा चाहिँ हामी कहाँ नीति सबैले हाम्रो सरकारले गरेको कामको राम्रा कामहरूको विषयलाई चाहिँ अगाडि बढाउँ। यहाँ चाहिँ भएका भ्रष्टाचारहरूको विषयमा गाउँपालिका अपचलनहरूको विषयमा आवाज उठाउँ र चाहिँ अहिले हाम्रो आगामी चुनाव अब यहाँ निर्वाचन हुँदैछ, गाउँपालिकाको निर्वाचन सायद एउटा चाहिँ सत्ता सञ्चालन गर्न सकियो। यो गाउँपालिकामा हामीले चुनाव जितेर भोलि चाहिँ हाम्रो प्रत्यक्ष हामीले नै हो यो नमुना विद्यालय र प्रायोजित विद्यालय ल्याएको। म यस गाउँपालिकामा यो अधिवेशनले यो सम्मेलनले।
पार्टी माओवादी केन्द्र मंगला गाउँपालिका यो प्रथम अधिवेशन सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम त मेरो यहाँहरूसँग अभिवादन स्वीकार्नु होला।
मंगला गाउँपालिकालाई अब आउने स्थानीय चुनाव, प्रदेश र सङ्घको चुनावमा विजयी बनाउन सक्ने, हाम्रो पार्टीको यहाँ दबदबा सिर्जना गर्न सक्ने, त्यो पनि पार्टीको नीति विचार, पार्टीको सिद्धान्त आस्थामा अडिग भएर हाम्रो मतदाताहरूलाई, हाम्रा भोटरहरूलाई, हाम्रा आम जनतालाई, शुभचिन्तकलाई त्यसले नेतृत्व गर्न सक्ने क्षमता राख्ने एउटा जुझारु एउटा चाहिँ नेताको चाहिँ के गरोस् भन्नुहोस् भने नेकपा एमाले जितेर पालिका जितेर ऊ चाहिँ पहिलो पार्टी भएको थियो र अहिले उसको गतिविधि त्यही छ। तर यो तपाईँहरूको उपस्थितिले म देख्छु भने अब यो मंगला गाउँपालिकामा हामी दोस्रो शक्ति होइन, पहिलो शक्तिमा हामी जाँदैछौँ। मैले यो देखिरहेको छु। मलाई लाग्छ अबको चुनावमा हामी यो मंगला गाउँपालिका पहिलो शक्ति हुन्छौँ। तपाईँहरूको उपस्थिति यो 5वटै वार्डबाट तपाईँहरू जसरी यहाँ सहभागी हुन आउनुभयो, प्रतिनिधि चयन गरेर आउनुभयो, त्यो वार्डमा भएको पार्टी सदस्यमा को हिसाबले तपाईँहरू यहाँ सहभागी हुनुभयो। मैले हेरेँ बरङ्जाको दुईटा वार्डबाट 100 जना भन्दा बढी पालिका अधिवेशनहरू सम्पन्न गरेका छन्। तर त्यो सम्मेलनमा बोलाउने बेलामा, मान्छेहरू बोलाउने बेलामा कसैलाई स्वतन्त्र चाहिँ महिलाको सङ्गठन, कसैलाई स्वतन्त्र दलितको सङ्गठन, कसैलाई स्वतन्त्र जनजातिको सङ्गठन, कसैलाई स्वतन्त्र किसानको सङ्गठन भनेर बोलाइएको छ। मान्छेहरूलाई त्यहाँ तालिम छ, भत्ता पाइन्छ भनेर बोलाइएको छ। कसैलाई रक्सी मासु खानको लागि पनि आउलान् कतिपय मान्छे। तर मैले देख्छु यहाँ तपाईँहरू सबै चाहिँ पार्टी सदस्यहरू, हामीले हाम्रो पार्टीको सम्मेलन छ भनेर आउनुभयो र कति मान्छेहरू यही हलमा आएर यो त एमालेको कार्यक्रममा रहेछ, हामी आइएछ भनेर फर्केर गएको सूचनाहरू नै हामीले पाएका थियौँ। तर तपाईँहरू सबै हाम्रो पार्टीको कार्यक्रम छ भनेपछि सक्रियपूर्वक जुझारु ढङ्गले र तपाईँहरूले आफ्नो कामलाई थाती राखेर आउनुभयो। यो सक्रियतालाई बढाउनु भयो भने निश्चित रूपबाट हाम्रो जित सुनिश्चित छ। कमिसनहरू तपाईँहरूले अहिलेको राष्ट्रिय मिडियामा नै देख्नु भएको छ, यहाँ चाहिँ कति अनियमितता भएको छ, कति कमिसन मागिएको छ, यहाँ आउने अनुदान र यहाँ आउने चाहिँ के अरे चाहिँ कृषि अनुदानदेखि लिएर किसानहरूलाई दिने राहतदेखि लिएर पालदेखि लिएर ट्र्याक्टरदेखि लिएर हरेक कुरामा एउटा एमालेको पनि आफ्नो विशेष मान्छेलाई मात्र दिएको छ र अरू जनतालाई एउटा जितेर निर्वाचित भएर गएको प्रतिनिधिले सबै जनतालाई समान देख्ने ठाउँमा अत्यन्तै चाहिँ अपमान गरेर, अत्यन्तै मान्छेहरूलाई पर्गेलेर र के भन्छ मान्छेलाई छुट्याएर विभेद गरेर वितरण गरिएको छ। यो खालको चाहिँ यहाँ चाहिँ तपाईँको अनियमितता गरिएको छ। अहिले हामी सुन्छौँ 4 वर्षसम्म नगरेको विकास अहिले चुनाव आइसकेपछि तपाईँलाई कति बजेट चाहियो, 1 लाख चाहियो कि 2 लाख चाहियो कि पाइप चाहियो कि बाख्राको खोर चाहियो कि तपाईँलाई पाल चाहियो कि भन्दै बजेट विनियोजन गरेको हामीले देख्छौँ। र यसरी बजेट विनियोजन गरेर मान्छेलाई चाहिँ भरम पार्ने र फेरि भोलि चुनाव आइसकेपछि फेरि कमिसन खाने, फेरि त्यहाँ चाहिँ आफूले अहिले लगानी गरेको पैसा उठाउने, फेरि त्यहाँ चाहिँ अर्को 5 वर्ष फेरि भ्रष्टाचार गर्ने, फेरि कमिसन खाने, फेरि यो गाउँपालिकाको समग्र विकासलाई रोक्ने, यो गाउँपालिकाको जनतालाई चाहिँ विकासबाट वञ्चित गर्ने त्यो काम भइरहेको छ। त्यसकारण पनि अब यहाँ भएको अनियमितता, यहाँ भएको विभेद, यहाँ भएको भ्रष्टाचार, यहाँ भएको कमिसनलाई अन्त्य गर्नको लागि पनि तपाईँ हामीले यो मंगला गाउँपालिका जित्नुपर्छ र जितेर देखाउनुपर्छ। र यो मंगला गाउँपालिकामा गोलो हँसिया अठौडाले विजय भएर हामीले यहाँ यो मंगला गाउँपालिकाको यो सदरमुकाम, यहाँको चाहिँ पालिकाको सदरमुकाम यहाँ बाबियाचौर बजारमा झन्डा फहराउने दिन अब धेरै टाढा छैन, त्यो दिनमा प्रतीक्षा गरौँ र त्यही हिसाबले हामी सक्रिय भयौँ। त्यो दिन अब नजिक आइरहेको छ। त्यसकारण तपाईँहरू सबै यो सम्मेलनबाट, यो प्रथम अधिवेशनबाट त्यो मानसिकता बोकेर जानु हुन म अनुरोध गर्न चाहन्छु। हामी गर्ने छैनौँ। तपाईँहरूले देख्नु भएको छ भरतपुर महानगरपालिका प्रथम महानगरपालिका भएको छ भने तपाईँको चाहिँ यही हाम्रो छिमेकी जिल्लाको तपाईँले वातावरण देख्न सक्नुहुन्छ। तर हाम्रो गाउँपालिकामा बरन्जामा विकास त्यहाँ 7 विषयभन्दा उता जान सकेन, न कुमा विकास हुन सक्यो, न चाहिँ।